So welcome to back to my channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ पर्वत are you crazy भ्लगमा होइन। अनि तपाईँहरू सन्चै होला, म नि यता सन्चै छु भन्दाखेरि खोकिरहेको देख्नु पनि भइरह होला, खोकी अनि हल्का फुल्का रुगा, त्यही हो केटाहरू। अनि म चाहिँ जयदेवबाट भर्खर आएको कुदेर, आमा क्लिप्स पनि छ हल्का हल्का मैले खिचेको छु, हालिदिन्छु। अनि त्यही केटाहरू फेरि म अनि काठघाटमा र एकछिनमा फेरि जयदेवपुर जानेछु। म के गर्न आएको भन्दाखेरि यहाँ च्याउ लिन आएको, त्यही हो। ल केटाहरू बुधन यहाँ बसेर गेम खेलिरहेको रहेछ होइन। खोइ हेलो भन, हेलो।
हेलो
ल त्यही हो केटाहरू, अब हामी गाउँ चाहिँ जान्छ दिदी घरतिर, के गर्नु भन्दाखेरि तरकारी माग्नु भन्दा चिया पकाएको चारतिर। अब दिदी घरमा हेरौँ के पकाएको छ, अनि भात खाऊँ भनेको। चिया त खानै मन लाग्दैन, केला हो कच्याक कच्याक हुन्छ कि मलाई। जाउँ यो र म जाने गाउँतिर,
जलाउन जस्तो
त्यही हो, त्यही दही र दुध सुकेर म तरकारी माग्नु त्यहाँदेखि साग पकाउनु भएको रहेछ। मलाई खानु मन लागेन, साग त खान त खान्छु अलिअलि भए पनि, तर मलाई आज खानु मन लागेन, त्यसैले मैले आज दुध भात खाने निर्णय गरेँ। यहाँ बुदानको मम्मी हुनुहुन्छ अनि हाम्रो बा यहाँ कुकुरले त्यो कुरा छोडिदिउँ। अब यहाँ भात खाने, अब भात खाएपछि फेरि उता जयदेवपुरको
यो हाम्रो घरको कुकुर देखेछ कस्तो रहेछ।
अनि बिरालो बिरालो कुकुर सबै छ हाम्रो घरमा। पाडा भैँसी के चाहियो, सिर्फ गाई र ऊ छैन होइन, बा गोरु बाख्रा पनि थियो पहिला, त्यो नि बेच्दै, तर अब त्यही केटाहरू अब भात खाने, त्यही हो, भात खाएपछि भेटौँला। म यता गाउँभित्रतिर छौँ र यहाँ हाम्रो भाइ भानु ठुला दिदी घर चाहिँ त्यहाँ हो, त्यो घर ठुल्कान दिदीको त्यो केटाहरू। अनि त्यो खेम भाइको घर, खेम त्यही केटाहरू। गाई पनि छ यहाँ, भाइ पनि छ, गाई पनि छ, भाइ पनि छ। भारे मचिरहेको अवस्था। माझा भाइ
ठिक छ, ठिक छ।
अँ भन ल केही।
आउने भनेर आउनु भाडा माझ्नलाई।
त्यही भाइ भाइ भाँडा माझिरहेको, त्यही हो हाम्रो गाउँ। त्यही केटाहरू बिच गाउँ भन्दाखेरि यही पर्छ बिचमा खेमरेको देव भाइको घर, त्यो पछाडिको यो त्यही हो। त्यही केटाहरू अब जान थाल्यो जयदेवपुर। कुद्दै आएको थिएँ यत्तिकै जुत्ता लगाएर, अनि चप्पल पनि चुटिन थालेको थिएँ, अनि त्यस कारणले अब उता गएर चप्पल पनि किनिन्छ। त्यही हो। के हो
यहाँ पर्वतको मोबाइल बिग्रेर तनाव भएको छ होइन।
मेरो मोबाइलले भ्लग बनाएर।
त्यो अर्को मोबाइल होइन,
हजुर हल्का फुल्का
हल्का फुल्का भन्नाले त्यस्तै हो।
हजुर
भर्खर भर्खर बनाउँदै हो दाइ,
भयो एक वर्ष
एक वर्ष भयो।
225 सब्सक्राइबर भर्खर भर्खर
कहाँ नि हामी त्यो ठुल्ठालो उयो ब्लगर जस्तो गाउँको सस्ता मस्ता ब्लगर
हो।
के लेखा छ ल तना
के हो ए सो केटाहरू हामी यहाँ मोबाइल बनाउन आएको, त्यही हो केटाहरू। अब एकछिनमा भेट्नेछौँ। अब यसो के किन जाने रे भाइ?
नदेख्ने
Emotional damage.
दाजुले बनाइदिनु भइरहेको, त्यही हो,
के भयो दाजु त्यसको?
त्यही थाहा। अहिले चप्पल किनिरह, चप्पल किनिरह, त्यही केटाहरू चप्पल किन्छ। अनि एकछिनमा हामी फेरि मोबाइल पसलमा जानेछौँ। र यहाँ टक्कै हाम्रो जयदेवपुर बजार, यही हो हाम्रो जयदेवपुरको बजार। अनि त्यसले खोजिदिनु भइरहेको, कुन के खोजे क्या तैँले?
अलि 8 नम्बर चप्पल के
लगा भाइ लगाऊ, धनी बाउको तिनवटा छोरो भने यस्तो चप्पल किने रे है।
8 नम्बरको छ।
8 नम्बरको रे? मलाई 7 नम्बर ठिक हुन्छ त, 8 नम्बर लगाएर हिँड्ने।
सो त्यही अब यो चप्पल किन्छ अनि एकछिनमा भेट्नेछौँ हामी। यसले जे किने त्यही खाने हजुर।
के किनेर त्यही खाने।
हाम्रो भर्खरको दाई हुनुहुन्छ यहाँ, अस्ति नै भन्नु पर्दैन नि अब।
चप खाइदिउँ न, कहिले भर्खरको खाइदिउँ न।
अहिले भर्खर बनाएको
यो चप किन्न अनि ढुङ्ग्री किन्न
कति हो एउटालाई?
दुईटाको 5 रुपियाँ।
म मधुबनमा अब दुइटाको एउटाको 5 रुपियाँ,
10 रुपियाँ।
मधुबनमा
अनि दुइटाको 10। हिजो खाएको
त्यता महँगो लिन्छ नि त बाबु, त्यो किन न।
कि उतै जानुपर्छ व्यापार गर्नुलाई। कति कतिको हाल्नु भाइ यो
यो हालिदिनु, दुई चारवटा हालिदिनु, अनि त्यो हालिदिनु
चारवटा?
यो कति हो?
दुईवटा।
20 रुपियाँको तिनवटा, 20 रुपियाँको तिनवटा हालिदिउँ?
त खान्न नि? हालिदिनु हालिदिनु,
हालिदिउँ। यहीँ खाने कि लाने?
यहीँ खानु पऱ्यो
खाँदै जाने हो,
खाने जाने,
खाँदै जाने रे, खाएर जाउँ न।
खाँदै जाने नि हामी।
खाएर जाँदा पनि हुन्छ। पानी त्यहाँ छँदैछ, आउनु यतापट्टि, यतापट्टि आउनु न।
त्यही त। ल जाँदा म बोकिदिन्छु त्यही बेच्दैमा चप्पल बोकाएको
हो बे भाइ, भेष पनि चोर्यो।
आजको स्पोन्सर। अनि
झोलामै हालिदिन्छु।
म त धनी भएँ क्या।
त्यसलाई गएर पैसा परेर
ओ यता त्यहाँ
यो 20 रुपियाँको ल भाइ,
हजुर
20 रुपियाँको हालिदिनु।
20 20 40, यसले 50।
अझै छ नि दादासँग अझै छ।
अङ्कल चाहिँ हामीले चिनेको अङ्कल हो, एकदमै मिल्नुहुन्छ र एकदमै राम्रोसँग मिलाएर खाना पैसा सबै मिलाएर दिनुहुन्छ होइन अङ्कल?
कति रुपियाँ? 50 रुपियाँ।
स्माइल। सो त्यही हो केटाहरू अब।
यत्रो सामान किन्यो 50 रुपियाँ मात्र।
ल अङ्कल गएँ हामी।
ल ल ल।
हामी त्यही हो केटाहरू, यो जयदेवपुर बजार। सो केटाहरू अहिले हामी यहाँ घर आइसकेर अब खाजा खानु लानु लागेको। मोबाइल चाहिँ बनिसक्यो यो अँध्यारोहरू चाहिँ मैले बत्ती बालेको छैन त्यसैले होला। सो त्यही केटाहरू अब खाजा खाने अनि त्यही हो। अनि आजको ब्लग यतिमै समाप्त हुन सक्छ, यो नभए अहिले एकछिनमा भेट्ने छौँ। Welcome back to my channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। म यता सन्चै, तपाईँ पनि त्यता सन्चै हुनुहुन्छ होला। सो आज म यता घरमै छु र हिजोको ब्लग चाहिँ मैले आधी मात्रै बनाएको थिएँ, आधी मात्रै बनाएर अनि एन्ड पनि गरेको थिइनँ। अब यो पनि ब्लग त्यसमै जोडेर आउँछु, किनभने त्यसमै सानो, त्यो पनि सानो हो, यो पनि आजको पनि ब्लग सानै हुन्छ। त्यो केटाहरू अब खानासाना खाइसकेँ र अहिले बजिरहेको दिउँसोको 11:30। अनि त्यही हो केटाहरू, अब आज के हुन्छ हेरौँला। सो एकछिनमा भेट्नेछौँ। मेरो मोबाइल हिजो बनाएको फेरि के भयो के भयो थाहा छैन, हल्का फुल्का। सो त्यही हो, भोलि भेटौँ। ए भोलि चाहिँ भोलि होइन, अलिकमा भेट्नेछौँ। म चाहिँ निस्किसकेर तातो घाम छ आज, फेरि पनि जाडो महिना हो कि गर्मी महिना हो के थाहा छैन। र म अहिले बजारतिर गइरहेको छु। अनि त्यही हो केटाहरू, अब गएर मोबाइल सोबाइल बनाउने अनि चप्पल पनि किन्न, चप्पल ढुस भएको थियो अनि त्यसलाई किन जान्छ होला। त्यही हो केटाहरू, अब त्यतै गएर भेटौँला। र अर्को कुरा, म चप्पल किन्न आएको, चप्पल किन्नु बन्द यस्तो भएर रहेछ, त यहाँ पनि पाउँछ होला मलाई थाहा छैन। अब म किन्छु कि किन्दिनँ थाहा छैन, म घर जान लागेको। त्यही हो केटाहरू। अब अन्त मोबाइलको कुरा गर्नुपर्दा टच त्यस्तै टच बिग्रेको भएको थियो। अहिले एकछिनमा बनाउनु मतलब आफै बन्छ भनेको थियो, अब के हुन्छ हमको पता नै भाइ। यो बजार हिजो यहाँ पुरै हुलाएको थियो, तर अहिले केही छैन। हिजो बजार थियो नि त नि, आज छैन बजार सजार। केटाहरू म चप्पल सप्पल पनि किनेर आइसकेँ। र अर्को कुरा के अरे मोबाइल बनाउनु गएको थिएँ, मोबाइल पनि बन्न थियो, हिजो बनायो, तर के हुन्छ नि बेला बेलामा टच हुँदैन होइन, टच हुँदैन बेला बेलामा। त्यो के हुन्छ नि होइन, त्यो बनाएपछि अनि त्यो के पो भयो भन्थ्यो कि, अनि त्यसपछि अनि आफै बन्छ भनिरहेको थियो कि, आफै चल्न थाल्छ भनिरहेको थिएँ। अब भएन भने चाहिँ आउनु भने त्यही हो केटाहरू। अनि अर्को कुरा यो फिनिसिङ हान्ने, अब यो सर्ट हान्ने, काट्ने, अब आफैले काट्नु पऱ्यो, अब के नि त अनि मेसिन छ ट्याङडुङ सर्ट हानिदिने, त्यही केटाहरू। अनि त्यसपछि फुइले अनि कपाल केला काट्न थाल्यो भन्दाखेरि सर म्यामले काटेर आउनु भने, त्यस कारणले अब काट्न जान थाल्यो। त्यही हो केटाहरू कपाल। सो त्यही हो, अब सिधै अब कपाल काट्ने बेला भेटौँला। केटाहरू I'm cutting my hair. अनि म दिनभरि सुतेछु। बजारबाट आउने बित्तिकै त्यस्तै 12:30 भएको थियो जस्तो लागेको थियो, सुतेछु। अहिले बजिरह 3 बज्न थाल्यो। त्यही हो केटाहरू, अब सिधै कपाल काटेपछि भेट्ने। पनि काटिसकेर यस्तो देखिरह।
नै हो भाइहरूको पाला। सुते केटाहरू, आजको लागि यति नै होला जस्तो छ। सो केटाहरू आजको लागि यति नै। र नयाँ आउनुभएको छ भने सेयर, सब्सक्राइब र लाइक कमेन्ट सबै हान्नु होला। र नयाँ पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर हान्नु नबिर्सिदिनु होला र मेरो भ्लग पनि हेर्नु नबिर्सिनु होला। र अर्को कुरा के भन्नु होइन, अर्को कुरा के होइन केटाहरू, अब आजको भ्लग यतिमै समाप्त गरौँ होइन। अनि त्यही हो केटाहरू, अब सब्सक्राइब टु my channel, त्यही हो। सो बाई केटाहरू, अब सिधै अर्को भ्लगमा भेट्नेछौँ।